पल्सालाई सकाउन अहिलेदेखि खोज्दैछ भन्नुभएको थियो, सकाउने अहिले त नसक्ने स्थिति देखियो नि। नीतिजीको नाम त सिन्दुरी हुन्छ कि जस्तो लागिरहेको छ मलाई। नीतिजीलाई त डाइरेक्टर साहबले त्यो के भन्छ एक्टिङमा त कागती निचरेर निचार्नु भएछ नि। पलजीको पनि डाइरेक्टर साहबले एक्टिङ मैले भने जस्तो कागती निचरेर निचार्नु भएको छ यसपटक।
अनुभवी डिरेक्टरसँग हामी काम गर्नुको फाइदा नै यही हो। म उहाँसँग फिल्मको साइन गर्नु भनेकै यो चिज आओस् भनेर हो कि मलाई निचार्नुहोस् है ओम्दा, मलाई चाहिँ कसरी हुन्छ सिकाउनुहोस् है, कहाँ कहाँ पुग्दैन भन्नुहोस्, गाली गर्नुहोस्, कराउनुहोस्, तर हामी गर्छौँ। प्रेसर नलिकन काम गरेको चाहिँ म हो। यस्तो पानी पर्दा पनि यस्तो अकुपेन्सी हुनु भनेको त मलाई खुसी नै हो। नराम्रो त भन्नु भएन नि त होइन। मैले डे बाई डे चाहिँ सुधार्नु भनेको त्यो राम्रो काम हो, राम्रो कुरा जस्तो लाग्छ। कमब्याक भयो भन्नुभएको छ या कसैले सुधारियो भन्नुभएको छ, कसैले चाहिँ अहिलेसम्मकै उत्कृष्ट पलको काम भन्नुभएको छ। यसको लागि सम्पूर्ण मिडियाकर्मी साथीलाई धन्यवाद।
तपाईँ आफैलाई कपाल पालेको बढी मन पर्यो कि काटेको मन पर्यो भन्नुहोस् त?
मलाई त जहिले पनि पालेको मनपर्छ होइन। मैले कपाल पालेर मैले फेरि एकदम पहिलोपटक होला त्यसरी चाहिँ मानेको। मैले चाहिँ कपाल काट्न चाहिँ बिनिसा र नीतिले भने मैले सायद यो हाम्रो यो तिनजनाको चाहिँ काम देखेर मोहरमा हामीलाई धेरै मेकरले चाहिँ हामीलाई चाहिँ जोडी भएर बोलाउनु हुन्छ जस्तो लाग्छ हामीलाई कि, किनभने मलाई पनि आफू पर्सनली मन परेको छ कि।
कपाल पाल्न
उहाँको र मेरो केमिस्ट्रीलाई पनि एकदमै मन पराइदिइराख्नु भएको रहेछ। हाम्रो त्यो हुन्छ नि अगाडिको पार्टहरूमा चाहिँ मेरो यही कुरामा झगडा पनि अलिअलि भइरहेको हुन्थ्यो, किनभने फिल्म हामीले कस्तो गरेको छौँ थाहा थियो नि त। अनि टिजरहरू आउँदाखेरि अझै could have been better भन्ने जस्तो चाहिँ लागिरहेको थियो कि योभन्दा बेटर आउन सक्छ, किनभने फिल्म हामीले गरेको छौँ।
यति राम्रो फिल्म कसरी बन्यो डाइरेक्टर साहब?
होइन, यो त अब यति राम्रो फिल्म कसरी बन्यो भन्दा पनि सबै टिमवर्क हो, कमाल हो यो चाहिँ होइन। अब मैले अस्ति नै पनि भनिसकेको छु, यो चलचित्रको कथावस्तु लेख्नमा नै 2 वर्ष लागेको हो मलाई होइन। हरेक चिज मैले 3 चोटि त यसको रिराइटबाट लिएर धेरै चिजहरू गरेँ, अनलाइन पनि मैले धेरैचोटि चाहिँ उ गरेँ होइन। अनि मेरो असिस्टेन्टबाट लिएर चाहिँ गिरिराज घिमिरे उसँग बसेर पनि धेरै परिमार्जितहरू गरियो। धेरै सिनहरूलाई, कति लामो सिनहरू थियो त्यसलाई छोट्याइयो, कतिपय चाहिँ ट्विस्ट एन्ड टर्नलाई चाहिँ अलिकति केही सस्पेन्सहरू राख्दै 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 जाउँ भन्दाखेरिमा लास्टमा चाहिँ क्लाइम्याक्स कसरी ल्याउने, कसरी चाहिँ के अरे उ गर्ने होइन। नीतिको र चाहिँ के अरे हाम्रो पलजीको चाहिँ जुन फ्ल्यासब्याकको चाहिँ पार्टहरू थियो त्यसलाई कसरी चाहिँ दर्शकको सामुन्ने चाहिँ अलिकति टची हिसाबले चाहिँ ल्याउने भन्ने कुरा स्क्रिन प्लेमा नै चाहिँ बढी मेहनत गरियो।
सुबलको
त्यसरी नै सबैले चाहिँ साथ दिएर फेरि होइन, कलाकारबाट लिएर मेरो क्र्यू मेम्बर सबैले साथ दिएर चाहिँ यो राम्रो चिज।
नीतिजीलाई त डाइरेक्टर साहबले त्यो के भन्छ एक्टिङमा त कागती निचरेर निचार्नु भएछ नि, त्यो सम्झिनु त एकचोटि कसरी काम निकाल्नु भएको थियो?
यो फिल्म गर्दा चाहिँ मैले एकदम मेहनत र होमवर्क सहित गरेर चाहिँ फ्लोरमा गएको हो। हाम्रो वर्कसप पनि हुन्थ्यो, त्यसको अगाडि पनि मैले आफै नै प्रिपेयर गरिरहेको थिएँ।
विजयलाई
पहिलाको फिल्मसहरूमा मैले के चाहिँ गर्न सक्थेँ र त्यसमा के के इम्प्रुभमेन्ट चाहिएको थियो त्यो सबै आफूले नै सोच विचार गरेर चाहिँ अझ अझै मेहनत गरेर र मजाले होमवर्क गरेर नै मैले काम गरेको छु। र साथै अब टिम राम्रो भएपछि, कन्टेन्ट राम्रो भएपछि, फिल्मको कथावस्तु राम्रो भएपछि आफै फिल्म राम्रो हुन्छ र यसमा हाम्रो सबैजनाको हार्डवर्क छ र सबै दर्शकहरूले, हाम्रो मिडिया साथीहरू सबैले मन पराइदिनु भएकोमा चाहिँ म एकदमै मनबाट धन्यवाद भन्न चाहन्छु।
यो त पलजीलाई पनि
र
त्यो नीतिजीको बारेमा म एउटा कुरा भनिहाल्छु है। उहाँ एकदमै बिस्तारै बोल्ने होइन, एकदमै बिस्तारै बोल्ने, लजारु टाइपले बोल्ने। पहिलेदेखि हेर्दाखेरि भने अब म फेरि अलिकति हुन्छ नि त सिरियस टाइपको घुरेर हेर्ने टाइपको चाहिँ निर्देशक परेँ। मैले गिरीलाई के भनेको थिएँ भनेपछि, हेर म मोनिटर हेर्छु, बट मलाई यो यो चिज चाहिन्छ होइन, तँ चाहिँ जतिखेर नै हाँसिरहन्छस्, यो हाँसेर नै तैँले लिए है। फेरि सर्ट चाहिँ मैले यहाँबाट भन्छु, यहाँ गर्छु, म मोनिटर हेर्छु, ओके is okay, not भने नट भनेपछि चाहिँ, तर सम्झाउने काम चाहिँ मैले जे जे चिज चाहेको छु त्यो सम्झाउने काम चाहिँ तैँले गरेँ। किनभने मैले सम्झाउने मेरो स्वर अलिकति हेभी आउँछ, ऊ आउँछ होइन, उनी बेचारा एकदमै एकदमै लजालु बिस्तारै बोल्ने होइन।
नायिका डराउँछ भनेर।
तर कस्तो भनेपछि फेरि मलाई सिन्दुरी भन्ने क्यारेक्टर त्यो चाहिएको पनि थियो होइन। त्यो जुन अब पर्दामा जुन अहिले जसरी देख्नु भएको छ होइन, सिन्दुरीको जुन त्यो सौम्यपन, जुन चिज राम्रो चिज जुन पर्दामा आएको छ नि, त्यो उहाँलाई एकदम फिट पनि भइरहेछ। मैले त्यसरी पनि काम लिएको हो उहाँसँग होइन।
नीतिजीको नाम त सिन्दुरी हुन्छ कि जस्तो लागिरहेको छ मलाई।
मलाई अझ अघि अडियन्सहरूले पनि सिन्दुरी भन्दै बोलाइराख्नु भएको थियो।
त्यहाँ पनि सबैले सिन्दुरी खाइ सिन्दुरी खाइ भन्थ्यो।
नाम चेन्ज हुन्छ जस्तो लागिरहेको छ क्या सिन्दुरी, कस्तो मिठो नाम छ सिन्दुरी।
हजुर, धन्यवाद।
पलजीको पनि डाइरेक्टर साहबले एक्टिङ मैले भने जस्तो कागती निचरेर निचर्नु भएको छ यसपटक। उहाँ अलिक कडा डाइरेक्टर जस्तो लाग्छ क्या मलाई पलजी।
होइन, मैले अघि मेरो फेसबुक लाइभ पनि भनेको थिएँ, उहाँलाई अनुभवी भने अनुभव भने यही हो, अनुभवी डिरेक्टरसँग हामी काम गर्नुको फाइदा नै यही हो। म उहाँसँग फिल्मको साइन गर्नु भनेकै यो चिज आओस् भनेर हो कि। मैले किन मलाई चाहिँ क्वेसन आएको थियो कि बिचमा, मोहर फिल्म किन साइन गरेस् कसैले भन्छ नि, या त्यति पुरानो डिरेक्टर हुनुहुन्छ किन गरिस् भन्नुभएको थियो।
मलाई पनि धेरै
तर उहाँलाई मैले त्यही बेला भनेको थिएँ कि अनुभव हो मेन कुरा होइन, त्यति खतरा हिट फिल्म दिएर आएको डिरेक्टरसँग हामी काम गर्नु पाउनु भनेको छ एकदमै भाग्यमानी कुरा हो। सो मैले चाहिँ उहाँलाई भनेको थिएँ, मलाई निचार्नुहोस् है ओम्दा, मलाई चाहिँ कसरी हुन्छ सिकाउनुहोस् है, कहाँ कहाँ पुग्दैन भन्नुहोस्, गाली गर्नुहोस्, कराउनुहोस्, तर हामी गर्छौँ, फिल कहीँ पुगेन भने भनिहाल्नुहोस् भन्थ्यौँ हामी। तर उहाँहरूले एकदम माया हुन्छ, उहाँ यस्तो हुनुहुन्छ, उहाँ अलिक कडा हुनुहुन्छ होइन, उहाँसँग काम गर्न चाहिँ जो पाए त्यसलाई चाहिँ गाह्रै छ, किनभने उहाँ अलिकति स्वभावै अलिकति कडक स्वभावको हुनुहुन्छ उहाँ। तर भन्नुभयो नि त, उहाँलाई जब रिस उठ्छ तब चाहिँ हाम्रो चिफ एडीलाई जाऊ भन्नुहुन्छ हामीले सिकाउन, अनि उहाँ आउनुहुन्छ सिकाउनुहुन्छ हामीलाई होइन। सो त्यो कम्बिनेसन भएको थियो कि डिरेक्टर र हाम्रो चिफ एडीको, र त्यसरी काम गऱ्यौँ हामी। अनि एकदमै मैले फेरि उहाँलाई हाम्रो दाङको सुटिङ हुँदाखेरि भनेको थिएँ, अहिलेसम्म बिना प्रेसर काम गरेको फिल्म चाहिँ मोहर नै हो। फेरि हाम्रो कुनै पहिला फिल्ममा केही प्रेसर हुन्थ्यो होला कि, चाहे डाइरेक्टरले चाहिँ यो मैले भनेको चिज गर्नैपर्छ भन्थ्यो होला कि होइन, सायद यो सिनमा यो हुनैपर्छ भन्नुहुन्थ्यो होला। तर हामीलाई चाहिँ डाइरेक्टरले के गर्नु भनेपछि तिमीलाई इजी कसरी हुन्छ होइन, कसरी इजी हुन्छ, अनि यो सिनमा चाहिँ यो एक्ट गर्दा कस्तो होला हामीले देखाउँदाखेरि अँ ठिक छ, यो मैले भनेको चिज नै गर्नुपर्छ छैन भन्नुहुन्थ्यो उहाँले। सो एकदम प्रेसर नलिकन काम गरेको चाहिँ मोहर हो। र अहिले आउटपुट पनि तपाईँले देख्नु भएको छ होइन, अब राम्रो भएको छ जस्तो लाग्छ मलाई चाहिँ। हजुर,
डाइरेक्टर साहब पलजीलाई थुप्रै कारणले लिनुभयो होला, तर पलजीको ड्राइभिङ पनि राम्रो थियो, त्यही भएर लिनुभयो।
त्यो होइन, त्यो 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 चाहिँ मैले पछि थाहा भएको, त्यो फेरि पछि होइन, ड्राइभिङमा एकदमै चाहिँ शौकिन हुनुहुन्छ उहाँ हुनुहुन्छ भन्ने मैले त्यो सुनेको थिएँ होइन।
खतरा हो ट्रक चलाउनु भएको छ।
अब उहाँले आफै आफ्नो कार अब चलाउनुहुन्छ, आफ्नो त्यो त मैले देखेकै थिएँ।
हो,
तर ट्रक त्यसरी चलाउनुहुन्छ भने मेरो त्यो ट्रकको जुन त्यो ड्राइभर थियो त्यो चकित खायो क्या, त्यो उहाँले ट्रक चलाएको देखेर त्यो ड्राइभर चकित खाएको, यो चाहिँ हो।
मलाई चाहिँ के लागेको थियो भने पलजीलाई क्लोजमा देखाएर लङ सर्टमा अर्काले चलाइरहेको जस्तो लाग्थ्यो, तर फुल फिल्म हेरेँ गजब चलाउनु भएको छ पलजीले ट्रक होइन।
होइन होइन होइन, लङ सर्टमा पनि उहाँले नै हो
मैले चलाएको सबै चाहिँ म्याक्सिमम् ठाउँमै मैले त्यस्तो पाहाडमा पनि मैले चलाएको थिएँ, किनभने त्यो फेरि एकदमै पिकअप लिन चाहिँ गाह्रो थियो ट्रकको चाहिँ, त्यत्रो हेभी ट्रक होइन, अनि त्यो एक गियरबाट उठाउनु पनि गाह्रो हुन्थ्यो।
म्याक्सिमम् ठाउँमा
तर म चाहिँ उकालो पनि मै चलाउँछु दाइ भन्थेँ, म आफै चलाउँथेँ मैले।
पलजी, अब आज फिल्म रिलिज भयो, दर्शकको रेस्पोन्सबाट तपाईँ उत्साहित हुनुहुन्छ मलाई थाहा छ, आजको ओपनिङबाट कति उत्साहित हुनुहुन्छ?
हजुर, अति नै। हजुर, म उत्साहित छु। सोचे भन्दा जस्तो बिहान दिनभरि पानी परिरहेको छ होइन, यता बालाजु एरियामा त झन् अहिलेसम्म पानी परिरहेको छ, काठमाडौँको विभिन्न ठाउँमा पानी परिरहेको छ। र यस्तो पानी पर्दा पनि यस्तो अकुपेन्सी हुनु भनेको त मलाई खुसी नै हो, किनभने फ्राइडे हो, पहिलो फर्स्ट डे हो, धेरै पछि नेपाली फिल्मको यो उत्साहजनक मैले चाहिँ हल भिजिट गर्दा पनि सुनेँ, धेरै पछि चाहिँ नेपाली फिल्ममा यति धेरै मान्छे आउनु भएको छ, हामी चाहिँ एकदमै उत्साहित छौँ, भोलिदेखि अति नै राम्रो हुन्छ, हामी ढुक्क छौँ भन्नुभएको छ। सो ढुक्क छौँ हामी चाहिँ।
अब आज धेरै पत्रकार साथीहरूले बिहान फिल्म हेरेपछि स्ट्याटसमा चाहिँ पल शाहको एकदमै अभिनय सुधारिएको सुधारिएको भन्ने कुरो धेरै रेस्पोन्स छ कि, तपाईँ के मान्नुहुन्छ सुधारिएको भन्ने शब्द पोजिटिभ पनि हो हल्का पनि हो कि मिक्स टाइपको हो कि त्यो चाहिँ?
हजुर, अनि यस्तो हुन्छ, अब नराम्रो त भन्नु भएन नि त होइन, मैले डे बाई डे चाहिँ सुधार्नु भनेको त्यो राम्रो काम हो, राम्रो कुरा जस्तो लाग्छ। किनभने हामीले मैले सधैँ भन्छु एक्टिङ हामीले चाहिँ अहिले पनि मलाई एक्टिङ सिकाउने सरले पनि एक्टिङ सिक्दै हुनुहुन्छ भने त म त झन् एक्टिङ सिक्नैपर्छ, सिकिरहेको छु। सो सिक्दै गर्दाखेरि यो अप्रिसिएसन पाउँदाखेरि चाहिँ उहाँले एप्रिसिएट गरिदिएकोमा चाहिँ म एकदमै थ्याङ्कफुल छु। सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई एकदम मनदेखि नै खुलेर उहाँहरूले thank you भन्नुभएको छ, राम्रो काम गर्नुभएको छ, पल्जी कमब्याक भयो भन्नुभएको छ, या कसैले सुधारियो भन्नुभएको छ, कसैले चाहिँ अहिलेसम्मकै उत्कृष्ट पलको काम भन्नुभएको छ। यसको लागि सम्पूर्ण मिडियाकर्मी साथीलाई धन्यवाद। र रिभ्यू पनि हामी दिनभरि युट्युबमा हेरेका छौँ, अति नै रिभ्यू राम्रो आएको छ। युट्युबरहरूले चाहिँ राम्रो राम्रो रिभ्यू दिनुभएको छ फिल्मलाई, आउट अफ 5 3.5 4 दिनुभएको छ होइन, यसको लागि thank you, त्यही नै भन्न चाहन्छु।
अब यता मलाई तपाईँ त अब धेरै रिभ्यू पाएर खारिएर कहिले गाली कहिले ताली पाएर आएको नायक हो, सबभन्दा बढी खुसी चाहिँ मलाई नीति शाहजी हुनुहुन्छ कि जस्तो लागिरहेको छ कि अहिले चाहिँ, किनकि मैले अहिले 18 मिनट बोल्दाखेरि 12 मिनट नीति शाहको बारेमा बोलेर आएको छु।
त्यो भने
हजुर, ए हो, भेट्छु।
तपाईँको अहिलेसम्मको गजब काम गर्न त बाँकी धेरै होला होइन, तपाईँ आफैलाई चाहिँ के लागिरहेको छ यो कुरा?
हजुर, एकदम खुसी छु। र बिहान पनि हाम्रो मिडिया साथीहरूसँग कुरा गर्दा जतिको उहाँहरूले आफै आएर कस्तो राम्रो काम गर्नुभयो रहेछ, एकदमै फिल्म मन पर्यो, एकदमै राम्रो काम गर्नुभएको छ भनेर सुन्दा चाहिँ त्यो म यति कुरिरहेको थिएँ त्यो सुन्नुको लागि होइन। र हजुरकै मुखबाट जब मैले अफ क्यामरा सुनेँ नि, त्यसपछि हो म अलिकति इमोसनल भएको। त्यसपछि जब आइसाहरू आउनुभयो, सृष्टिजी आउनुभयो, अनुपजीले भन्नुभयो, त्यसपछि झनै म हुन्छ नि एकदम खुसी भएँ र आफूले मेहनत गरेको काम, आफूले रुचाएको कामको फल राम्रो पाउँदा चाहिँ म अहिले एकदमै खुसी छु।
अनुपजीहरू,
तर त्योभन्दा चाहिँ अझै म इमोसनल छु भन्छ, एकदम ओभरवेल्म फिल भइरहेछ।
डाइरेक्टर साहब, देउकी प्रथाको कथा भन्ने हो होइन, तर देउकी सँगसँगै यहाँ त्रिकोणात्मक प्रेम कथाले अझै बढी छोइरहेको छ क्या मान्छेहरूलाई।
हजुर। त्यो मैले पहिला पनि भनेको थिएँ, एक दुई जग्गा भनेको थिएँ कि खालि देउकी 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 मात्रै भनेको, देउकीको एउटा सब्जेक्टलाई उठाएको हो, तर वास्तवमा भने फिल्म भनेको लभ स्टोरी नै छ। किनभने बिहान हेरिसक्नुभयो तपाईँले, योभन्दा अगाडि हेर्नु भएको थिएन। हिजो पनि रिभ्यू कस्तो आउँछ है भनेर मैले तपाईँलाई सोद्धाखेरि तपाईँले भन्नुभयो दाइ म पहिला फिल्म हेर्छु अनि त्यहाँबाट तपाईँलाई भन्छु भनेर भन्नुभयो। र हलमा फिल्म हेरेपछि जुन तपाईँको रिभ्यू आयो मलाई पछाडिबाट होइन, त्यो चाहिँ एकदमै राम्रो। र त्यो कुरा त प्रेम कथामा नै आधारित छ चलचित्र, तर देउकीको एउटा प्रथालाई पनि के कस्तो छ भन्ने कुरा चाहिँ हामीले त्यसमा बुझाउन चाहिँ फेरि त्यो 2 घन्टाको चाहिँ जुन आउँछ 2.25 घन्टाको, त्यसमा पनि हामीले पुरै प्रष्ट बुझाएका छौँ देउकी प्रथा के हो, कुप्रथा के हो।
म आफूलाई पर्सनली अब कलाकारको एक्टिङ एकदमै राम्रो, तपाईँको डाइरेक्सन मलाई एकदम मन परेको स्क्रिन प्ले हो कि फिल्मको, एकदमै बलियो छ कि स्क्रिन प्ले। पलजीलाई पढ्दाखेरि त्यो फिल भएको थियो?
मैले फुल स्क्रिन प्ले सहितको स्क्रिप्ट सुनेको हो होइन, जुन फिल्ममा छ त्यही नै थियो कि, तर स्क्रिप्ट अनुसार चाहिँ हल्का अब स्क्रिन प्ले तलमाथि हुन्छ नि, झन् निखारिएर उहाँले एडिटिङ गर्नुभएको छ। अनि कति ठाउँमा त हामी नै सरप्राइज भएको छौँ कि त्यो एडिट कस्तो कहाँको कहाँ कहाँको कहाँ होइन, अगाडि पछाडि गर्नुभएको छ, सस्पेन्स एन्ड थ्रिलहरू क्रिएट गर्नुभएको छ। र मलाई थाहा थिएन यस्तो यो फिल्म चाहिँ मैले जब सबै मेरो साथीहरूले भन्थ्यो कि यो मोहर चाहिँ सोचे भन्दा चाहिँ एक्स्ट्रा भएको छ है, फिल्म चाहिँ खतरा भएको छ, जुन हिसाबमा हामीले मोहर भन्दाखेरि एक्सन मात्रै होला होइन, एक्सन ड्रामा होला, मोहरको नाम टाइटल अनुसार भन्नुभएको थियो, तर त्यो चाहिँ होइन, यो एकदम सोसियल ड्रामा हो, एकदम डेन्जर छ फिल्म मैले भनेको थिएँ कि नभन्दै अहिले राम्रो भइरहेछ फिल्म।
तपाईँ आफैलाई कपाल पालेको बढी मन पऱ्यो कि काटेको मन पऱ्यो भन्नुहोस् त?
मलाई त जहिले पनि पालेको मनपर्छ होइन, मैले कपाल पालेर मैले फेरि एकदम पहिलोपटक होला त्यसरी चाहिँ मानेको, मैले चाहिँ कपाल काट्न चाहिँ फाल्न चाहिँ, अनि कि चाहिँ त्यो कपाल चाहिँ कि पुरै काटेर सुटिङ गर्नु पर्थ्यो कि चाहिँ पुरै पाल्नु पर्ने थियो।
कपाल पाल्न
दाइले चाहिँ
होइन होइन, त्यो कुरामा उहाँको फेरि एकदमै ठुलो हात छ। जस्तो कि मैले हेरेँ हाम्रो सुट सुरु हुनुभन्दा अगाडि होइन, उहाँ आउनुभयो अफिसमा अनि भेट्यो, भेटेपछि मैले सिधै भने अब उहाँ अब बिजी एक्टर होइन, त्यो हिसाबले चाहिँ पछि फेरि यो कन्टिन्युटी गोलमाल हुन्छ कि भनेर मैले उहाँलाई तत्काल के भने भने पल्ट तपाईँ कपाल काट्नुहोस् होइन, म तपाईँको एउटै उसमा खिच्छु भनेर। उहाँले के भन्नुभयो भने होइन सर, नाइ यो गरौँ, यो गेटअपलाई गरौँ, पहिलाको गेटअप यो गरौँ, त्यस पछाडि यो चिज गरेर त्यस पछाडि सेड्युल निकाल्नु अनि म कपाल काट्छु। हो हो त्यो यति खुसी लाग्यो नि मलाई, त्यो मैले जुन चिज चाहेको थिएँ होइन, मैले त्यही चिज पाएँ क्या उहाँबाट। अनि त्यस पछाडि हामीले त्यही भएर त त्यो अब जुन घोराइको जुन छ होइन, त्यो सिनमा पनि अब फिल्ममा हेर्दाखेरिमा त जम्मा नियर अबाउट 1 मिनटको पनि सिन छैन होला त्यो होइन। तर अब कस्तो भयो भनेपछि त्यो एक दिन गरेर अनि त्यस पछाडि फेरि एक महिना पछाडि फेरि त्यही ठाउँमा आएर हामीले सुट गरेको थियौँ घोराइमा, एउटा गरेर किनभने चाहिँ कपाल काटेको सिन पहिला थियो, त्यस पछाडि रोल्पा जानुपर्ने थियो, रोल्पा गएर त्यो लामो कपालमा सिनहरू सिद्धिसकेपछि, क्लाइमेक्स सिद्धिसकेपछि त्यस पछाडि फेरि रोल्पामा कपाल काट्यो।
हामीले एउटा सिन गर्नको लागि चाहिँ जस्तो कपाल काटेको सिन हामी
अनि त्यहाँबाट बल्ल फेरि उहाँको फेरि लभ स्टोरीको चाहिँ त्यो पार्टहरू भेटाएर उहाँलाई फेरि त्यो गरेर अनि फेरि अब दाङमा आउनु पऱ्यो, दाङमा त्यो सर्टहरू बाँकी छ, त्यो सर्टहरू खिचेर त्यहाँबाट उहाँहरूको मोन्टाज खिचेर अनि हामी काठमाडौँतिर आयौँ।
हजुर, पहिला कपाल पालेको खिचेर पछि कपाल काटेको खिचे होइन त?
कपालले गर्दा लगभग 4-5-7 दिन चाहिँ एक्स्ट्रा गएको छ।
तर दर्शकहरूले भन्नुभयो पलजीले चाहिँ बेनिसा र नीतिलाई नै जोडी बनाएर अरू फिल्म खेल्नु पऱ्यो अरे, अहिले त्यही रेस्पोन्स छ, सबभन्दा बढी मन परायो जस्तो लागिरहेको छ मलाई।
हो है, मैले पनि सोचिरहेको छु, किनभने हामीलाई चाहिँ मैले अघि पनि भने बेनिसा र नीतिले भने मैले सायद यो हाम्रो यो तिनजनाको चाहिँ काम देखेर मोहरमा हामीलाई धेरै मेकरले चाहिँ हामीलाई चाहिँ जोडी भएर बोलाउनु हुन्छ जस्तो लाग्छ हामीलाई कि, किनभने मलाई पनि आफू पर्सनली मन परिरहेको छ कि म नीतिसँग पनि यति मनपर्छ त्यो सिवल र सिन्दुरीको होइन, अनि यता सिवल र फेरि यशोदाको त्यो हुन्छ नि कामहरू एक्टहरू यस्तो राम्रो छ कि त्यो उहाँको केमिस्ट्रीहरू। अनि मलाई आफैमा पनि म मेकर भएको भए चाहिँ, म सायद डाइरेक्टर भएको भए मैले ल यो दुइटा केटा यो दुइटा केटाले ल्याऊ भन्थेँ होला है सायद।
लास्टमा तपाईँले अस्ति एउटा इन्टरभ्यू दिनुभएको थियो, मोहरलाई सकाउन पल्सालाई सकाउन अहिलेदेखि खोज्दैछ भन्नुभएको थियो, सकाउने अहिले त नसक्ने स्थिति देखियो नि
भगवान्को कृपा, भगवान् यसरी नै बचाइराख्नुहोस् भन्न चाहन्छु दर्शकहरूलाई, त्यही भन्न चाहन्छु।
है।
Thank you दर्शक, धन्यवाद। त्यही यस्तो अब गलत इन्टेन्सन नराखिदिनु होला भन्न चाहन्छु, त्यही हो।
नीति चाहिँ के भन्नुहुन्छ?
तपाईँ त बल्ल फक्रिँदै हुनुहुन्छ, बिहे गरेपछि तपाईँलाई लक लागिरहेको छ मलाई।
हजुर, त्यस्तै लाग्यो। हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ बिहे गरिसकेपछि एक्ट्रेसेसहरूले झनै राम्रो हुन्छ जस्तो लाग्थ्यो। म त्यही पाटोमा लगाइरहेको छु।
त सबैको भएको छैन, फेरि सबैको बिहे हुँदाखेरि चाहिँ राम्रो भएको छ भन्ने छैन। र हामी बेनिसा म्यामलाई पनि एकदमै welcome गर्न चाहन्छौँ। बेनिसाजी come. okay,
Thank you so much. यहाँबाट
भर्खर मात्र बेनिसा हमालजी आउनुभयो,
औ थोरै उठो त ए ल
तपाईँलाई भ्याइनु भ्याइसक्यो
यहीँ रहेछ, भर्खर म यहाँ आइपुगेँ, फेरि उताबाट कल आइसक्यो।
भाग्यमानी भन्छ यस्तो नायिकालाई, तर दुइटै फिल्मको तारिफ पाइरहनु भएको तपाईँले।
एकदमै हजुर, एकदमै। भर्खरै तपाईँको पनि हेरिरहेको थिएँ हिट नेपाल पनि। Thank you so much भाइ।
ओके, अब मोहरलाई हामीले धेरै कुराकानी गऱ्यौँ, एन्डिङमा छौँ।
हजुर,
मोहरलाई लिएर पाएको प्रतिक्रिया चाहिँ कस्तो छ? ओभरअल हल भिजिट गरिरहनु भएको छ, दर्शकको प्रतिक्रिया सुन्नु भएको छ, युट्युब हेर्नुभयो होला सबतिर।
मलाई तपाईँको अगाडि पर्सनालिटी हेरेर त्यस्तो पर्फर्म गर्नुहुन्छ भनेर त इमेजिन नै गरेको थिइनँ भनेर भन्नुभयो टिमकै मान्छेहरूले जो जो इन्भल्भ हुनुभएको थियो। अनि एकदमै कामको चाहिँ तारिफ गर्नुभयो, काम मन पराइदिनु भयो। अनि फिल्म नै मोहरलाई चाहिँ यस्तो मन पराइदिनु भएको छ, कहीँ पनि कुनै पनि ठाउँमा बोर भएन, स्टार्ट भएदेखि फिल्म कतिखेर सकियो भन्ने नै थाहा भएन भनेर भन्नुभयो। I think त्यो चाहिँ एकदम हामी कलाकारहरूको लागि सबैभन्दा बिगेस्ट कम्प्लिमेन्ट हो जस्तो लाग्छ मलाई चाहिँ। अनि हाम्रो केमिस्ट्रीलाई स्पेसली उहाँको र मेरो केमिस्ट्रीलाई पनि एकदमै मन पराइदिइराख्नु भएको रहेछ। हाम्रो त्यो हुन्छ नि अगाडिको पार्टहरूमा चाहिँ एकदम इन्जोय गर्नुहुँदो रहेछ मान्छेहरूले, त्यो पनि खुसी लाग्यो।
तपाईँलाई डाइरेक्टर साहबले कथा सुनाउँदाखेरि नि पलजीले भने जस्तै कथा सुनाउनु भएको थियो कि पुरा सुनाउनु भएको थियो?
हजुर,
पलजीले तपाईँलाई, पलजीले चाहिँ कसरी, पलजीले जसरी फिल्ममा सुनाउनुहुन्छ नि तपाईँलाई त्यसरी नै सुनाउनु हो कि फिल्ममा चाहिँ?
कसरी भन्छ हजुरले? हजुर, ए ए म त कतिखेर
फिल्ममा जसरी सुनाउनुहुन्छ तपाईँले कथा पलजीले।
म त इन्टरभ्यूमा अघि नै हजुरले भनिसकेछ के भन्ने सोचिरहेको। ए होइन नि, म फर्स्टमा चाहिँ I was not sure होइन, टु बी अनेस्ट, किनभने अब ओम सरको अगाडि अलिकति ग्याप भएको थियो, पुरानो मेकरसँग काम गर्दाखेरि कस्तो हुन्छ के हुन्छ, हाम्रो भिजन मिल्छ कि मिल्दैन भन्ने नै थियो। त्यसपछि फर्स्टमा मैले एक ठाउँमा हाम्रो त्यहाँ जहाँ मिटिङ भयो फर्स्ट सिटिङमा जाँदाखेरि नै उहाँले चाहिँ एउटा लाइनअप भनेर भन्नुभयो। अनि त्यसपछि चाहिँ म अब टाइम छ, हामी 2-3 घन्टा नै लाग्छ भनेर हामी सेपरेटली बसेर उहाँले मलाई यस्तो न्यारेट गर्दाखेरि ओके यो चाहिँ गर्छु, यो क्यारेक्टर चाहिँ मैले गर्नुपर्छ भनेर। अनि त्यसपछि चाहिँ त्यो मुभी उहाँले भनिसकेपछि मैले घरमा आएर अरू मेरो साथीहरूलाई पनि फ्यामिलीलाई पनि भनेँ कि मैले एक्सपेक्ट चाहिँ गरेको थिएन, तर यस्तो राम्रो भयो, त्यो क्यारेक्टर पनि यस्तो इन्ट्रेस्टिङ छ, अनि त्यो स्टोरी पनि यस्तो इन्ट्रेस्टिङ छ, I think I should do this movie भनेर चाहिँ।
तर आज बिहान जति पनि पत्रकार साथीहरूले धेरै फिल्म हेर्नुभयो उहाँहरू म्याक्सिममले चाहिँ एक्सपेक्ट एकदमै कम थियो हामीलाई, तर यस्तो गजबको फिल्म बनाएर रहेछ, एक्सपेक्ट कम थियो भन्नुभएको थियो कि धेरैले।
हजुर है, मलाई चाहिँ किन जस्तो लाग्छ भने म मेरो यही कुरामा झगडा पनि अलिअलि भइरहेको हुन्थ्यो, किनभने फिल्म हामीले कस्तो गरेको छौँ थाहा थियो नि त, अनि टिजरहरू आउँदाखेरि अझै could have been better भन्ने जस्तो चाहिँ लागिरहेको थियो कि योभन्दा बेटर आउन सक्छ, किनभने फिल्म हामीले गरेको छौँ थाहा छ कति बेटर चिजहरू छ भन्ने कुराहरू चाहिँ सायद त्यो कारणले गर्दाखेरि एउटा इम्प्रेसन थियो होला। तर पछि ट्रेलर आइसकेपछि त्यो अलिकति चेन्ज पनि भयो होइन, अझै पनि अब त्यसलाई अझै बेटर पनि बनाउन सकिन्थ्यो।
तर लुकाउनु पर्ने कुरा धेरै रहेछ नि त फेरि टेलरमा चाहिँ खोलाउनै नमिल्ने कुराहरू धेरै रहेछ,
धेरै हो, फेरि सरप्राइजिङ पनि भयो है
धेरै कुराहरू छ, जस्तै कि अब
सरप्राइजिङ धेरै थियो।
एट the same.
नीतिको र उहाँको सम्बन्धको जुन कुराहरू छ त्यो कुरा पनि ट्रेलरमा लुकाउनु पर्ने नै थियो, किनभने त्यो फिल्ममा आएर हेर्दाखेरिमा मान्छे जब त्यो सक्ड हुन्छ नि, त्यहाँ सरप्राइज जुन पाउँछ नि, त्यो चाहिँ ट्रेलरमा मैले देखाइदिएको भए त्यो चिज पाउँदैन थियो।
अब त्यो दर्शकले फिल्म हेरेपछि थाहा पाउनुहुन्छ नीतिजी र पलजीको जुन सरप्राइजिङ छ, तर त्यहाँ पुगिन्जेलसम्म उहाँले एउटा हिन्ट्स दिनुभएको छैन कि।
त्यस कारणले पनि मैले धेरै कुराहरू लुकाएको।
हो हो
म त्यो कुरामा चाहिँ म आफै सरप्राइज भइरहेको, what a screen play भएन कि।
nice, thank you thank you thank you.
Thank you, thank you so much.
ल कङ्ग्रेचुलेसन एकदम तपाईँहरूलाई, तपाईँहरू हल भिजिटमा हुनुहुन्छ, फेरि बनेपातिर जाँदै हुनुहुन्छ जस्तो लागिरहेको छ मलाई।
हजुर, र आज चाहिँ जस्तो नेपालगञ्जमा पनि हाउसफुल भइरहेछ, दाङमा हाउसफुल भइरहेछ, यस्तो दाङका सम्पूर्ण हललाई पनि thank you र त्यहाँको दर्शकहरूलाई धन्यवाद, नेपालगञ्जको लागि पनि धन्यवाद।
भोलि फेरि हामी भेट्छौँ है। नेपाल एकदम राम्रो छ,
पोखरामा पनि राम्रो भइरहेछ, भोलिसम्म राम्रो हुनेछ र आज बनेपामा राम्रो भइरहेछ होइन, पूर्व राम्रो भइरहेछ। सो सबैतिर एकदम राम्रो रेस्पोन्स पाइरहेछौँ आज डे वानमा। सो डे टूमा अझै राम्रो होस् भन्न चाहन्छु।
भर्खर
मोर स्लो पोइजन बनिरहेछ कि,
हजुर
हजुर,
बिस्तारै लाग्छ, लागेपछि खत्रै।
भर्खरै यहाँबाट एफक्युबबाट छुटेर जानुभएको अडियन्सहरू तलै हुनुहुँदो रहेछ कि, अनि देख्ने बित्तिकै उहाँले तपाईँ जस्तो साथी चाहिँ सबैले पाउनुपर्छ भनेर भन्नुभयो। It was very
तर दर्शकले चाहिँ फेरि तपाईँ र नीति शाहले चाहिँ पल शाहसँग अरू पनि फिल्म खेल्नुपर्छ भन्नुभएको छ।
ए हो, wow, that's so sweet of them. खेल्नुपर्छ है, खेल्नुपर्छ है।
तपाईँ त पलको दुईटा मुटुको टुक्रा हो नि।
हाम्रो मुटु, हामी चाहिँ टुक्रा।
सबभन्दा पहिला मोर टू नै हुन्छ जस्तो लाग्छ।
दाइ तपाईँले अब त्यो भन्न मिल्छ तर मोर टूको हिन्ट्स पनि दिनुभएको छ है फेरि।
होइन, त्यो अलिकति दिएको छु, तर त्यतातिर अझै सोचेको छैन मैले। तर केही चिज त मेरो मनमा पनि होला, मेरो दिमागमा होला होइन, तर अहिले चाहिँ त्यो भन्नु उचित लाग्दैन।
Okay, thank you very much.
धन्यवाद।
एकदमै बधाई तपाईँहरूलाई।
Thank you, धन्यवाद।
अर्कामाथि नराम्रो गर्नुहुन्न, कल्याण गर्नुपर्छ, सबैले त्यस्तै सिक्नुपर्छ।
धेरै राम्रो रहेछ होइन, खुसी लाग्यो।
विशेष के मन पर्यो हजुरलाई?
विशेष चाहिँ एउटा देउकी प्रथा कथा छ नि होइन, त्यो चाहिँ पहिलाको कथा रहेछ होइन।
यता हेरेर भनिदिनु ल माइकमा। कस्तो लाग्यो हजुरहरूलाई?
एकदम राम्रो छ। यो रगतको नाता भन्दा पनि यो चाहिँ भएको नाता छ, एकदमै राम्रो छ। सबैजना परिवार बसेर हेर्ने राम्रो छ। एकदम धेरै राम्रो।
कस्तो लाग्यो?